झोले नमस्कार सम्पूर्णमा, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ सन्चै छु अनि हजुर पनि सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दै आजको म फेरि यो भ्लग सुरु गर्दैछु। अनि आज चाहिँ हामी फेरि बाहिर जान लागेछौँ। अनि के अरे मेला लागेको छ अरे, त्यही भएर पुष्प मेला हेर्न जान लागेछौँ। उहाँ कस्तो कस्तो फुलहरू रहेछ भन्ने कुरा म पछि हजुरलाई देखाउँछु है त। अब चाहिँ हामी यहाँ आइसक्यौँ साथीहरू। आज चाहिँ पुष्प मेलाको लास्ट रहेछ, त्यही भएर त्यही हेर्न आएको हामी चाहिँ। यता आमा, फुपू, नानी, बाबा चाहिँ उता गइसक्नुभयो गाडी पार्किङ गर्नको लागि। अनि हामी चाहिँ अब यसो भित्र हेर्छु अनि हजुरहरूलाई पनि देखाउँछु है त, कस्तो कस्तो फुल रहेछ। सकिसक्यो होला फुलहरू त, तैपनि हेरौँ न त्यहाँभित्र कस्तो कस्तो रहेछ होइन। अब चाहिँ हामी यो गेटमा आइसक्यौँ। अब चाहिँ यहाँ चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ। हामी चाहिँ टिकट काट्छौँ। यता रहेछ। बाबा पनि आउनुहुन्छ? त्यसो भए हामी मात्रै टिकट लिनु पर्यो है साथीहरू। यता टिकट काउन्टर रहेछ। यहाँ चाहिँ ल सुरु भयो यसरी साथीहरू। फुलहरू हेर्नु कस्तो राम्रो, वाउ।
500 लियो?
अँ, 500 लियो। यो हेर्नु न साथीहरू, दामी। कस्तो राम्रो। ए, हरियो गोबी, हरियो गोबी भन्दै हँसाउनु भयो आमाले। कस्तो राम्रो। बाजे बजै पनि हुनुहुन्छ, नाति पनि रहेछ, नाति हो कि नातिनी पनि रहेछ। यहाँ यसो रहेछ। ओहो, अर्किड दामी, हेर त साथीहरू, अर्किड फुल दामी दामी, कस्तो राम्रो अर्किडको। यो चाहिँ अर्किड सेक्सन रहेछ, दामी। यो चाहिँ जेड प्लान्ट, यो त हाम्रो छ हाम्रोमा। अर्किड कति राम्रो। ऊ त्यो सेतो बेगनबेली हेर्नु न कस्तो राम्रो। है हेर्नु त साथीहरू, कस्तो राम्रो बेगनबेलीहरू यहाँ पनि दामी। पिस लिली, पिस लिली कस्तो राम्रो है पिस लिली, कस्तो राम्रो, रमाइलो भएको छ, भिड रमाइलो यस्तो। ए।
कस्तो बटारिसकेको फेरि त्यसलाई निकाल्ने।
यो चाहिँ उसमा मनी प्लान्टमा राख्नलाई बिचमा के यो फुल हेर्नु यस्तो राम्रो।
कति वर्ष लाग्यो फुलेर मेरो।
कस्तो राम्रो अर्किड हेर्नु न त्यो अर्किड।
त्यसलाई रोपेर मात्र भयो नि त, आफ्नो बच्चालाई भन्दा धेरै स्याहार गर्नु।
हेरेको मात्रै। बेगनबेली रहेछ।
ल हजुर, यसो छिरौँ, फुल पनि किनौँ अलिअलि दुई चारवटा।
हुन्छ। ल, मेलिसा नर्सरी रहेछ यो चाहिँ।
कति हो?
उयो के फुल हो र? उ त्यो दाउरा जस्तो चिङ्रिङ चिङ्रिङ। ए, के लिनुभयो? बेगोनियाको? ए, बेगोनिया। ए, दामी। यहाँ चाहिँ यस्तो रहेछ।
सिसाकोमा राख्नु।
यसो नानीहरू आमाहरूले फुलहरू हेर्दै हुनुहुन्छ। यहाँ यस्तो यस्तो राम्रो राम्रो फुल छ है साथीहरू, सबै लैजाउँ लैजाउँ जस्तै कि, तर सबै लान कहाँ सकिन्छ र होइन। हेर्नु बेगनबेलीहरू दामी। बेगनबेलीहरू चाहिँ यहाँ चाहिँ बेगनबेली, यो पिस लिली, अर्किड, बेगनबेली यहाँ
भैँसीपाटीको हामीले।
यहाँ हेर्नु न साथीहरू, दामी। यहाँ चाहिँ यो चाहिँ पिस लिली, यहाँ हेर्नु त रेड कलरको बेगनबेली यस्तो राम्रो। यहाँ फेरि यस्तो रहेछ यो चाहिँ हामी भैँसीपाटीको सधैँ हामीले लिन्छौँ नि त यो नर्सरीबाट। ओ यो बस्नेत नर्सरी भन्ने कुरा, यो चाहिँ हामीले सधैँ भैँसीपाटीबाट लिने नर्सरी हो। यस्तो राम्रो राम्रो फुल लिएर राख्नुभयो रहेछ उहाँले। यहाँ एउटा फुल देखाउँछु है साथीहरू, हेर्नु लिली फुल। यस्तो राम्रो बेगनबेली। यो अर्किड हेर्नु न, अर्किड यस्तो राम्रो के, यो कलर यो येल्लो भयो, यो वाइटमा यस्तो राम्रो राम्रो के। आहा, यो झन् कति राम्रो, यो हेर्नु त झन् यो कस्तो राम्रो कलरको यो फुल हेर्नु न। यो वाला त गमलाई ढाक्ने रहेछ है यो फुलले त, यो फुल के कस्तो राम्रो रहेछ, गमलाई ढाक्ने रहेछ यो फुलले। भयो ठाउँै छैन। आमाले
यो 1800 आन्टी, लानुहुन्छ भने मिलाइदिन्छु।
अर्किड लिन जानुभयो, कति राम्रो है। 1800, 1800।
कति महँगो हो। यसको कति छ भाइ?
अब हेर्नुहोस् साथीहरू यहाँ, ल यहाँ हेर्नुहोस्, यो पनि फुलै हो र भाइ? हो, कस्तो राम्रो साथीहरू हेर्नु न, यो पनि फुल अरे के,
चेरी ब्लोसम भनेको चेरी।
ए चेरी ब्लोसम, चेरी ब्लोसम भन्ने फुल रहेछ, यस्तो राम्रो रहेछ। हेर्नु त यहाँ, आहा हेर्नु न दामी। यहाँबाट हेर्नु, भित्ता भित्तामा पनि हेर्नु न, दामी दामी रहेछ के, सबै लैजाउँ लैजाउँ जस्तै के।
एउटाको 500।
उयो सुन्तला हेर्नु, सुन्तला कति राम्रो फलेको के। कस्तो राम्रो, यो हेर्नु दामी। यो त के हो, डालिया हो त्यो फुल जस्तै है, दामी। जिरेनियम हेर्नु न यहाँ, जिरेनियमको भेराइटी। यस्तो राम्रो, जुन देखे त्यही लग्न मन लाग्ने।
तपाईँको हामीले डिस्काउन्ट बाहिर जानु त हामीले तपाईँको होलसेलमा दिइरहेको छौँ।
कति अरे र?
हजुर,
कति भन्नु सेटको?
हजुर।
ए
यो चाहिँ 1500 को सेट।
आमाहरूले गमला लिने भनेको तर महँगो भएर लिनु भएन। पिस लिली हेर्दै हुनुहुन्छ नानीले चाहिँ।
कस्तो राम्रो राम्रो फुल के, जुन देखेँ त्यही लग्नु मन लाग्ने कि। महँगो नि त्यो के अरे अर्किड त बा छुनै नसकिने, एउटा टिङ्रिङ्ग परेको त्यसमा फुलेको तिन चारवटा फुल, एउटा पातलो बोटलाई त 1800 अरे। अनि त्यो ठुलो झोप्पो परेको त झन् 4-5 हजारै भन्छ होला कि। त्यो त राम्रो रहेछ। यहाँ चाहिँ नानीले चाहिँ स्ट्यान्ड गमला राख्नुलाई स्ट्यान्ड हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ हेर्नु न, यो कस्तो राम्रो के, कस्तो झुन्डेको बेगमबेली हेर्नु त। यो भयो कलर कस्तो राम्रो राम्रो के। यो वाइटको भयो, यो वाइट, आहा कस्तो राम्रो। यो अर्किड दामी रहेछ, कस्तो राम्रो साथीहरू, जुन हेऱ्यो त्यही लिनु मन। यो चाहिँ अवार्ड भएको सबै, जुन देखेँ त्यही लिनु मन लाग्ने। राम्रो, सबै राम्रो राम्रो फुल रहेछ। के के पो लिने होला है, निकै राम्रो छैन फुल, तर परार परार भन्दा अलिकति कमै रहेछ, सकेर पनि होला। आज लास्ट डे रहेछ यहाँ मेला चाहिँ, आज लास्ट डे भएर। लिनुभयो, अर्किड लिनुभयो?
3000।
ए ल, राम्रो भयो।
एउटा फोटो खिचौँ न सबैले यहाँ।
ओके। यहाँ चाहिँ आमाले लिनुभयो अब।
त्यसकोमा अर्किड किनेर फेरि यता खिचिदिएको, हामीले यता खिचौँ। त्यसको त पात जस्तै।
3000 रे हेर्नु न साथीहरू, यत्रो कस्तो राम्रो रहेछ है तर। ल जाउँ। अब चाहिँ हामी जान लागेको साथीहरू, हाम्रो चाहिँ यहाँ सकियो फुलसुल हेरेर। ल, अब चाहिँ हामी निस्क्यौँ। अब चाहिँ सक्यो हाम्रो चाहिँ। यो कस्तो राम्रो फुल के।
त्यही त नि है।
ओके। त्यही त नि हो नि, फुल जस्तो देखिने कि सेम यहाँ हेर्नु।
हो।
ओके, भित्र चाहिँ यस्तो हावा चलेर। ल, हामी चाहिँ अब निस्क्यौँ साथीहरू, हाम्रो फुल चाहिँ किन्यौँ, यो सक्यो हाम्रो चाहिँ आजको सपिङ भनौँ, फुलको सपिङ। अनि आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो? मेरो भिडियो चाहिँ मन पर्यो भने चाहिँ लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.